कुलमानजीलाई मान्छेले भगवान मान्छन्। सेनाको बालवाला अहिले हुनेवाला सेनापतिसँग युवराज सफल डराएको छैन, सर्वोच्चमा रिट हालेको छ। अनि प्रहरीको त्यही पनि एउटा चाहिँ पूर्व हाकिमसँग युवराज सफल डराउँछ। तर नक्कली सुराकी खडा गरेर आफ्नो श्रीमतीलाई सुराकी हो भनेर यस्ता चाहिँ नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूले सयौँ प्रहरी अधिकृतहरूले त्यसरी चाहिँ पैसा खाएका छन्। रमेश खरेलले त 20 लाख 25 लाख स्वीकार गरेको कुरा हो। म चिन्दिनँ को हो केपी ओली। भ्रष्टहरू तस्करहरूको संरक्षण गर्न मिल्छ अनि त्यस्ता मान्छेलाई प्रधानमन्त्री भनेर हामीले भन्नुपर्ने को हो त केपी ओली? जो विद्युत प्राधिकरण डुबाउन खोज्छ तिनलाई जहाँ भेट्यो त्यहाँ भाटा हाने हुन्छ, त्यसको जिम्मा युवराज सफलले लिन्छ। आजीवन जेल हाल्ने, आजीवनसम्म कुनै पनि बेलामा छानबिन गर्न पाउनुपर्छ। भ्रष्ट तस्कर माफियाहरूलाई जोगाउन मिल्दैन। अख्तियारले छानबिन गर्दैन, कारबाही गर्दैन भने प्रेमकुमार राई तिम्रा अनुसन्धान अधिकृत तिमीहरू घर जाऊ, श्रीमतीलाई भात पकाएर खुवाऊ। र युवराज सफलले अहिलेसम्म कुनै पनि मुद्दामा बिकेको छैन, कहीँ झुकेको छैन, लुकेको छैन। मेरा श्रीमतीको नाममा खाएँ त मैले काठमाडौँमा खाएँ, वीरगन्जमा खाएँ, फलाना ठाउँमा खाएँ, ढेस्कानामा खाएँ, खाएको हो मैले। किन्न खोज्छन्, धम्क्याउन खोज्छन्, मार्छु भन्छन्, तर एक्लै प्रतिरोध गरेको मान्छे हो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आज पूर्व डिआइजी रमेश खरेल विरुद्ध तपाईँले उजुरी हाल्नुभयो, त्यसको बारेमा अलिकति विस्तृतमा जानकारी गराइदिनु, अनि त्यसपछि हामी अरू कुरा जोड्नेछौँ।
हजुर, नेपाल प्रहरीका पूर्व डिआइजी र राष्ट्रिय सुशासन पार्टीका संस्थापक अध्यक्ष, जसले भ्रष्टाचार विरुद्ध अभियान पनि चलाउँछु भन्नुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई नक्कली सुराकी खडा गरी राज्यबाट 25 लाख 20 लाख मैले लिएको छु भनेर उहाँले अभिव्यक्ति दिएको हुँदा स्वयं उहाँले कुलमान घिसिङलाई भ्रष्टाचार गर्यो भनेर उजुरी पनि हाल्नु भएको छ।
हो,
नेपालको संविधानले जुनसुकै व्यक्तिलाई जुनसुकै व्यक्तिका विरुद्धमा उजुरी गर्ने, गुनासो गर्ने, मुद्दा हाल्ने अधिकार संविधानले नै दिएको छ। त्यो विषयमा मेरो केही टिका टिप्पणी छैन। जो मान्छे सुशासनको पक्षमा काम गर्छ, सुशासन दिन्छु भन्छ, त्यही मान्छे खुलिया मैले 20 लाख कमिसन खाएको हुँ भन्छ भने त्यो नैतिकवान हुन सक्दैन, त्यो चरित्रवान हुन सक्दैन, त्यो सुशासनमा बिलिभ गर्न हामी त्यसलाई सक्दैनौँ।
होइन, नेपाल सरकारको प्रहरीको वर्दी लगाएर देशको सुशासनका लागि काम गर्छु र देशको सुरक्षाका लागि काम गर्छु भनेर काम गरिरहँदाखेरि उहाँको अन्तर्वार्ता हामीले पनि हेऱ्यौँ। ती गुन्डा नाइकीहरूसँग बच्नको लागि र मैले काम गर्नको लागि कर तिरेर चाहिँ त्यो लिएको हुँ भन्ने किसिमका अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति कतिको सम्मानजनक छ?
यो सम्मानजनक छैन, यो संविधान सम्मत र कानुन सम्मत छैन। किनभने तपाईँको चाहिँ एउटा कुरा के हुन्छ भने कुनै पनि व्यक्तिले मानौँ कसैले 2-4 केजी सुन ल्याएको तपाईँले देख्नुभयो, तपाईँलाई सुराकी आयो कि यो मान्छेले ल्याउँदैछ, तपाईँले सुराकी गर्नुभयो भने तपाईँलाई प्रोत्साहन स्वरूप राज्यले तपाईँलाई पुरस्कार दिने कुराहरू हो। तर नक्कली सुराकी खडा गरेर आफ्नो श्रीमतीलाई सुराकी हो भनेर यस्ता चाहिँ नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूले सयौँ प्रहरी अधिकृतहरूले त्यसरी चाहिँ पैसा खाएका छन्। 29 करोडभन्दा बढी माथि खाएको भनेर 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग संसदीय समितिहरूले चाहिँ छानबिन गरेका छन्, लेखा समितिहरूले छानबिन गरेका छन्।
रमेश खरेलले 29 करोडभन्दा माथि खाए, टोटलमा 29 करोड।
टोटल भनेको सबै सुराकीहरूले नक्कली सुराकीको नाममा खर्च भएको छ। रमेश खरेलले त 20 लाख 25 लाख स्वीकार गरेको कुरा हो, लाखौँ खाएका छन्, कति खाएका छन् भने एउटा खायो अर्को, तर टोटलमा भनेको मैले करोड सबै हुन्डी मन्डी जो सबै छ नि नक्कली सुराकीहरूले चाहिँ करोडौँ रुपियाँ खाएका छन्, त्यसको विवरण समेत चाहिँ निकाल, छानबिन गर भनेर चाहिँ युवराज सफलले अख्तियारमा उजुरी दिएको कुरा हो, अन्यथा अरू केही पनि छैन।
होइन, जस्तो कुलमान घिसिङका लागि उहाँले भ्रष्टाचारको मुद्दा अख्तियारमा जसरी दर्ता गराउनु भयो, उहाँले आफूले पनि भ्रष्टाचार गरेको या आफ्ना मुद्दा पनि खोल्टिन्छ, यो फाइल खोतलिन्छन् भन्ने कुरा बिर्सिनुभयो। युवराज सफल जस्ता मान्छेहरू पनि छन् है भन्ने कुरा बिर्सिनुभयो उहाँले।
सायद बिर्सिनु भयो होला, अब सम्झिनु भयो हुनसक्छ, अब सम्झिनु भयो होला नि त, यसमा केही भन्नु छैन,
भनेपछि रमेश खरेलले युवराज सफललाई सम्झिने भयो। अब त्यसो भए
सम्झिनु पर्यो अब।
तपाईँले मुद्दा चाहिँ किन हाल्नुभयो, के आधारमा टेकेर हाल्नुभयो
होइन, उहाँले के भन्नुभयो भने मैले मेरो श्रीमतीलाई सुराकी बनाएर मेरा श्रीमतीको नाममा खाएँ त मैले काठमाडौँमा खाएँ, वीरगन्जमा खाएँ, फलाना ठाउँमा खाएँ, ढेस्कानामा खाएँ, खाएको हो मैले। कमिसन खाँदा पनि गर्वका साथ मैले खाएको हुँ भन्नुभएको छ र उहाँको प्रोपर्टी 50 करोड छ भनिएको छ।
रमेश खरेलको?
त्यो उहाँ इन्सपेक्टरमा जागिर खाँदाखेरि कति थियो?
पछि कति आयो त्यसको छानबिन गर्नु जरुरत छ।
कहाँबाट ल्याउनुहुन्छ युवा सर तपाईँहरू यस्ता कुरा?
होइन, हामीहरू भनेको यो देशको लागि, राष्ट्रको लागि काम गर्ने मान्छे हो, जनताको लागि। र युवराज सफलले अहिलेसम्म कुनै पनि मुद्दामा बिकेको छैन, कहीँ झुकेको छैन, लुकेको छैन। एक रुपियाँ कसैबाट कमिसन खाँदैन। किन्न खोज्छन्, धम्क्याउन खोज्छन्, मार्छु भन्छन्, तर एक्लै प्रतिरोध गरेको मान्छे हो। त्यही भएर जनतालाई विश्वास छ। युवराज सफललाई सूचना दियो भने यसले बार्गेनिङ गर्दैन, यसले चाहिँ ढाँट्दैन, छल्दैन भन्ने छ नि त। त्यो विश्वास मैले आर्जन गरेको छु, त्यही अन्तर्गत हामीहरूलाई सूचना आउँछ।
तर पूर्व प्रहरीका सामु युवराज सफल पनि त घुँडा टेक्न सक्छ नि त। प्रहरीदेखि त मान्छे पनि डराउँछन्, प्रहरीले फेरि
को सेनासँग युवराज सफल डराएको छैन, सेनाको बालवाला अहिले हुनेवाला सेनापतिसँग युवराज सफल डराएको छैन, सर्वोच्चमा रिट हालेको छ। अनि प्रहरीको त्यही पनि एउटा चाहिँ पूर्व हाकिमसँग युवराज सफल डराउँछ, त्यो लाजास्पद कुरा नगर्नु, लज्जास्पद कुरा हो त्यो।
होइन, हिजो नेतासँग फाइट खेल्नुभयो कुनै पार्टीका सभापतिसँग, आज फेरि एउटा प्रहरी विरुद्ध मुद्दा हाल्न जाँदै हुनुहुन्छ अख्तियारमा।
त्यो फाइटमा मैले जितेँ नि त, मैले त्यो फाइटमा जितेँ नि त, जित पनि हासिल गरेँ नि त। भनेपछि यस्ता मामुली झिना मसिना प्रहरी मेरो जो हिसाबमै छैनन्।
यो मुद्दा अगाडि बढ्छ अख्तियारको?
बढ्नुपर्छ, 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 बढ्नुपर्छ।
कैयौँ मुद्दाहरू त धुलो लागेर टकटकेका पनि छन् नि।
यदि अख्तियारले छानबिन गर्दैन, कारबाही गर्दैन भने प्रेमकुमार राई तिम्रा अनुसन्धान अधिकृत तिमीहरू घर जाऊ, श्रीमतीलाई भात पकाएर खुवाऊ, अब बाख्रालाई घाँस काट, गोरु जोत, हलो जोत,
भनेपछि रमेश खरेल विरुद्ध युवराज सफलले हालेको मुद्दा अख्तियारले तुरुन्तै छानबिन गर्नु पर्यो त्यसो भए।
गर्नुपर्छ, गर्नुपर्छ, नगरेर हुन्छ। त्यही अख्तियारले 70 सालमा 29 करोड घोटाला भएको छ टोटलमा सबैले गर्दा भनेको छ। मैले भनेको चाहिँ 2046 सालपछि सुराकी रकम बापत गरेका कमिसनहरू इलिगल मान्छेहरू लगेका छन्, त्यसको छानबिन गर, कारबाही गर। गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि 13 दिने गृहमन्त्री हुँदाखेरि 1 रुपियाँ खानु भएन, अस्ति पनि 1 रुपियाँ खानु भएको छैन उहाँले। अनि किन खाने राज्यको नाममा करोडौँ? केपी ओलीले पनि तिर्नुपर्छ, शेरबहादुर देउवाले तिर्नुपर्छ। के कुरा गर्नुभएको छ तपाईँले?
तर विगतमा त विगतदेखि आजसम्म जनताको निडर छोरो, एकमात्र देशको लायक छोरो, देशका लागि काम गर्ने रमेश खरेल जस्तो प्रहरी र प्रहरी संयन्त्रमा हुनुपर्छ है भनेर चर्चा चलेको थियो नि त, तपाईँले बिर्सिनुभयो त्यो चर्चा?
को हो त? युवराज सफल चर्चाको पछाडि लाग्दैन, वास्तविकताको पछाडि लाग्छ। उहाँले 20 लाख 25 लाख खाएँ, मैले कति ठाउँ अझै खाएँ, बिर्सेँ पनि भन्नुभयो होला, त्यो चाहिँ कटिङ भयो कि के हो आएको छैन।
तर भिडियो सामाजिक सञ्जालमै छ अझै पनि,
हो, कमिसन भनेको कमिसन हो, कमिसन, भ्रष्टाचार, घुस सेम सेम हो। र 1 रुपियाँ 1 पैसा कमिसन खाएँ भन्ने मान्छेलाई पनि म थोक्छु। कमिसन खाएको मान्छे म थोक्छु। म कमिसन खोरीहरूको चाहिँ विरोध गर्छु। त्यही भएर राष्ट्र सेवक कर्मचारीले झन् कमिसन खानै मिल्दैन। राष्ट्र सेवक भन्ने के हो? राज्यले पैसा दिएको छैन तिनीहरूलाई, कमिसन खानुपर्छ। खुलेआम गर्वले छाती फुलाएर मेरो श्रीमतीको नाममा 20 लाख खाएको हो मैले, कुनै तरिका हुन्छ यो? 50 करोड मेरो प्रोपर्टी छ भन्नुभएको छ एउटा अन्तर्वार्तामा। कहाँबाट आयो 50 करोड?
जागिर खाएको होला नि पैसा।
जागिर खाउँदा नेपाल प्रहरीको तलब कति हुन्छ? अरबपति करोडपति बनिन्छ। को भन्छ करोडपति? नत्र कति मान्छे पुलिसमा खाएका छन्, बिचरा रुँदै जागिर छोडेर हिँडेका छन्। आज पनि एउटा प्रहरी जवानले चाहिँ तपाईँको भने जति तलब पाएको छैन, अनि तिनलाई चाहिँ पैसा खातका खात कहाँबाट आउँछ भन्नुहोस् न मलाई पनि।
जनताले विश्वास गर्न सकिन्न क्या, एउटा राम्रो काम गरेर देखाएका रमेश खरेलले विगतमा अहिले कहाँ घुस खायो होला, कहाँ अख्तियारमा युवराज सफल पुगे, खालि त्यत्तिकै त्यो टाइमपास गर्न खोजे मात्रै पनि भन्नेहरू छन् क्या।
सामाजिक सञ्जालमा हेर्नुहोस् न, मिडियामा हेर्नुहोस् न, कति सपोर्टिङ छ, त्यहीँबाट प्रश्न हुन्छ होला।
तर यसैमा मैले अर्को कुरा एउटा थपिदिन चाहेँ, जसरी कुलमान घिसिङले राज्यको अरबौँ रुपियाँ उद्योगीहरू तिर्नुपर्छ भनेर जसरी पछिल्लो समयमा चर्चाको विषय चलेको थियो र कुलमान घिसिङले लेखा समिति लगायतमा विभिन्न यो संसद पार्लियामेन्टमा पनि कुरा उठ्यो, तर त्यो यसमा चाहिँ फेरि कुलमान घिसिङले पनि घुस खाएका छन्, घोटाला गरेका छन्, राज्यलाई घात गरेका छन्, विद्युत प्राधिकरणलाई घात गरेका छन् भनेर तिनै रमेश खरेलले अख्तियारमा भ्रष्टाचारको छानबिनको लागि कुलमान घिसिङ विरुद्ध उजुरी हाले।
अच्छा,
तपाईँले पनि फेरि रमेश खरेल विरुद्ध हाल्नुभयो, कतै तपाईँ पनि उतैको कतै छाया छत्र त यसो छाया त परे होइन, के हो?
एउटा सत्य कुरा के हो भने संविधानले जोसुकै नागरिकलाई पनि जोसुकैका विरुद्धमा उजुरी गर्न, जाहेरी दिन, मुद्दा हाल्न त्यो स्वतन्त्रता दिएको छ। त्यो संविधानको धारा, त्यो व्यवस्थालाई रमेश खरेलजीले प्रयोग गर्नुभएकोमा यसमा मेरो टिका टिप्पणी छैन। यो मेरो अर्थ यो होइन गलत गर्नेले उन्मुक्ति पाउनुपर्छ। आज कुलमानजीलाई मान्छेले भगवान मान्छन्, कामको आधारमा उहाँलाई भगवान माने होला। कालान्तरमा यदि उहाँले गलत गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ भने त अख्तियारले निकाल्न छानबिन भएको विषय छ नि त। अनि उहाँलाई मुद्दै हाल्नुहुन्न, छानबिनै गर्नुहुन्न भन्ने देवत्वकरण गर्ने प्रवृत्ति मेरो छैन। छानबिन गर, दोषी भए कारबाही गर। आजीवन कुलमान घिसिङ त्यहाँको विद्युत प्राधिकरण प्रमुख बन्न खोजेको होइन नि त। उहाँलाई निश्चित कार्यकालको लागि नेपाल सरकारले नियुक्ति गरेको छ। यदि उहाँलाई हटायो भने पनि उहाँलाई सर्वोच्चले पुनर्बहाली गर्छ। अनि डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ विद्युतको महसुल उठाउने लिने बेलामा रमेश खरेल मुद्दा हाल्न जानु भनेको के हो? युवराज सफलले 1.5 वर्ष 1 वर्ष अगाडि कुलमानजीलाई भेटेर नेपाल समाजवादी मोर्चाको तर्फबाट अरबौँ रुपियाँ घोटाला गर्ने, पैसा नबुझाउने पैसा उठाउनु भनेर मैले निवेदन दिएको छु।
भनेपछि यो मुद्दा जसरी रमेश खरेलले हाले, राज्यको पैसा कुलमान घिसिङले ल्याउँदै थिए र त्यो कतै न कतै उद्योगीसँग साँठगाँठ गरेर राज्यको पैसा रोक्न खोजे हो, त्यसो भए तपाईँको आरोप?
हो त, केपी ओलीले आदेश दिए होइन? को हो त केपी ओली? अरबौँ खरबौँ रुपियाँ चन्दा लिने अनि आएर अहिले तपाईँको चाहिँ पैसा नतिरे पनि बत्तीको बिल जोड के अरे लाइन जोड भन्न मिल्छ? भ्रष्टहरू तस्करहरूको संरक्षण गर्न मिल्छ? अनि त्यस्ता मान्छेलाई प्रधानमन्त्री भनेर हामीले भन्नुपर्ने? म चिन्दिनँ को हो केपी ओली, म चिन्दिनँ।
देशको प्रधानमन्त्री
भ्रष्ट दलाल तस्कर माफियाको पक्षपोषण गर्ने, हिल्टन होटल जस्तो नक्सा पास नगरेको होटलमा गएर चाहिँ भोज भतेर लगाउने, मिटिङ गर्ने, अनि बसेरा होटल जस्तो जसको तपाईँको नक्सा पास छैन त्यस्तामा बालेनले डोजर चलाउनु पर्ने ठाउँमा बालेन पनि चुप्लाएर भयो भने केपी ओली जस्तो माफियाको संरक्षकलाई संरक्षण गर्ने व्यक्तिलाई मैले प्रधानमन्त्री मान्नुपर्ने? अनि उहाँले पैसा नतिरिकन चाहिँ विद्युत लाइन जोड भनेर दबाब दिन मिल्छ? वीरता हो केपी ओलीको? धरहरामा चाहिँ पार्किङमा राखेको पैसा उठाएर, धरहरा चढेको पैसा उठाएर केपी ओलीले तिर्दिने हो विद्युत प्राधिकरणलाई? भ्यू टावरमा मान्छे चढाएर त्यहाँबाट पैसाको पैसा तिर्ने हो? केपी ओलीको ससुराले बपौती दाइजो दिन्छन् त्यही बापत तिर्न खोज्या हो? त्यसैले गर्दाखेरि म युवराज सफलले के भन्न चाहन्छ भने विद्युत प्राधिकरणको बक्यौता उठाउनको लागि मैले तपाईँको 1 वर्ष अगाडि निवेदन दिइसकेको हो। पटक पटक मैले फलो गरेँ। अस्ति 10-12 दिन अगाडि मैले तपाईँको सूचनाको हक मागेर चाहिँ प्रमाणहरू मैले मागेको छु। चाँडै सम्मानित अदालतमा म सर्वोच्च अदालतमा रिट दायर गर्दैछु। पैसा जसरी पनि उठाइन्छ, कुनै माइकलालले पैसा उठाउन हुँदैन भन्छ भने जनताले तिरस्कार गर्छन्, तिनलाई जहाँ पाए भौतिक आक्रमण गर्छन्। म निर्देशन दिन चाहन्छु, जो विद्युत प्राधिकरण डुबाउन खोज्छ तिनलाई जहाँ भेटे त्यहाँ भाटा हाने हुन्छ, त्यसको जिम्मा युवराज सफलले लिन्छ। अनि
सार्वजनिक मिडियामा, मिडियाको सार्वजनिक सरकारी संस्थामा सार्वजनिक मिडियामा तपाईँ जे पाए त्यही बोल्दै हिँड्ने यसरी?
के को जे पाए त्यही भ्रष्टलाई हान, प्रधानमन्त्री नै भए पनि हान ल। किन त्यसलाई जनतालाई 80 रुपियाँ 50 रुपियाँ 200 रुपियाँ जरिमाना तिरेन भने जनताको लाइन काट्ने? अनि माफियाहरूलाई, ती व्यवसायीलाई म भन्न चाहन्छु, कुन चाहिँले बाटोमा पुल बनाइदियो, रोड दियो, सिमेन्ट दियो, ढुङ्गा दियो, रोडा दियो, कुन चाहिँ उद्योग धन्दाले तपाईँको चाहिँ कसैको घर निर्माण गर्यो, पुल बनाइदियो कि बाटो बनाइदियो कि न नेपाल सरकारलाई निःशुल्क सहयोग गर्यो कि एउटा पार्टीलाई चन्दा दियो भन्दैमा केलाई उन्मुक्ति दिन मिल्ने? संविधानमा त्यो कुरा लेखेको छ। उहाँहरू अदालतमा जानुभयो, जसले तिर्नुपर्छ तिनीहरू अदालत गए, अदालत जाँदाखेरि अदालत त्यो पैसा तिर्नुपर्छ भनेर चाहिँ मुद्दा हारेको अवस्था छ। युवराज सफलले सूचनाको हक मागेर सर्वोच्च जान्छ भने चाहिँ दुईवटा उद्योगले बक्यौता रकम तिरेका छन् अस्ति। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि यो विषय
भनेपछि तपाईँ अहिलेको समयमा कुलमान घिसिङको पक्षमा, कुलमान घिसिङको लाइनमा हो त्यसो भए?
युवराज सफलको लाइनमा चाहिँ कुलमान घिसिङ हुनुहुन्छ। त्यो उठाउनुपर्छ, तिर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाउने मान्छे युवराज सफल हो। उहाँ कहाँ म भेट्दाखेरि तपाईँ नेपालको हिरो भनेर उहाँले मलाई भन्नुभयो। त्यहाँ हाम्रो झन्डै डिस्कस भयो, तपाईँ हो हिरो भनेर मैले भने, उहाँले तपाईँ हो भन्नुभयो। त्यो मेरो साथीहरूले ल ठिक छ दुवैजना हिरो भनेपछि कुरा मिल्यो। म कसैको पक्षमा होइन, म विद्युत प्राधिकरण डुबाउन हुँदैन, जनताले पैसा तिरेको जस्तै तिनले पनि तिर्नुपर्छ कसैलाई। अनि माडवारीहरू अथवा त्यो व्यवसायीले के भन्यो भने पैसा त हामीले तिरिसकेको छ भनेछन्। कहाँ तिरे त केपीओलीले तिरेको, हामीले विभिन्न पार्टीलाई चन्दा दिएका छौँ, यता पनि दिने उता पनि दिने भन्दा ठिक छ होइन, हामीलाई थाहा हुन्छ होइन भन्न आओस् न त यहाँ।
कसले भने क्या यस्तो कुरो तपाईँलाई?
चन्दा उठाएर हामीले चन्दा तिर्यौँ भनेपछि अब केपी ओली, देउबा, प्रचण्ड को को छन् तिनीहरूबाट उठाएर यता तिर्नु हुन पनि उनीहरूले दुईतिर तिर्न त सक्दैनन्। त्यसले गर्दाखेरि कुनै पनि हालतमा पैसा तिर्नुपर्छ। युवराज सफल कोही कुलमान कोही फुलमानको पक्षमा होइन, म कानुनको पक्षमा हो, न्यायको पक्षमा हो। अब मिल्दोजुल्दो भयो होइन, त्यसले गर्दाखेरि यो बक्यौता उठाउनुपर्छ। अब रमेश खरेलजीले लगाएका आरोपहरू उहाँले अख्तियारमा दिनुभएको छ, छानबिन गर्ला, यो विषयमा टिका टिप्पणी छैन। मैले हालेको रिट ठिक हो नि, मैले हालेको उजुरी ठिक हो नि, मेरो उजुरी गुनासो ठिक हो नि, अर्कोको बेठिक भन्न मिल्छ? त्यो नैतिक होला? त्यो अनैतिक हुन्छ। उहाँले हालेको उहाँलाई ठिक लागेको छ, ठिक छ, उहाँलाई लागेर हाल्नुभयो, मैले हाले त होइन नि त। अब म कहाँ पनि आउला घुम्दै फिर्दै गहिराइमा गएर अनुसन्धान गर्नु पऱ्यो भने ठिक छ, कुलमानजी त राक्षसै रहेछ भनौँला, तर अहिले त जनताले भगवान् मानेका छन्। अँध्यारो रात काल रात्रिहरूलाई हटाउने, उज्यालो ल्याउने उज्यालो नेपाल बनाउने महानायक त कुलमान सिंह हो नि त,
भनेपछि त्यसो भए कुलमान घिसिङलाई तपाईँले महानायक सम्झेर रमेश खरेल विरुद्ध मुद्दा हाल्नुभयो होइन?
होइन? अँध्यारोलाई हटाएर उज्यालो ल्याउने मान्छेलाई नायक महानायक भनिन्छ। युवराज सफल पनि त्यही उज्यालो ल्याउनको लागि अगाडि बढिरहेको छ। त्यसले गर्दा एउटा नायकलाई अर्को नायकले सम्मान गर्ने विषयलाई आश्चर्यचकित मान्न हुँदैन।
तर रमेश खरेलले पनि एउटा राष्ट्रिय टेलिभिजनमा एउटा टेलिभिजनमा बोलिराखेको कुरालाई, टेलिभिजनमा जुन कुरा बोले उहाँले पनि त कानुन, उहाँले भन्छन् कानुनकै पालना गर्ने मान्छे, राष्ट्रका लागि काम गर्ने मान्छे, 24 घन्टा काम गर्ने मान्छे होइन। तर यस्तो कुरा बोलेपछि भोलिको दिन मलाई यो समस्या आइलाग्छ भनेर उहाँले सोच्नुभयो होइन कि उहाँ चुक्नुभयो? तर युवराजजी,
यसमा टिका टिप्पणी छैन, त्यो उहाँले बोलेको विषय अभिव्यक्तिको जिम्मा उहाँले लिने कुराहरू
तर तपाईँले त त्यसैमा टेकेर मुद्दा हाल्नुभयो नि त तपाईँले पनि।
हो। भोलि हो होइन। अब युवराज सफलले मौका हेरेर बस्छ,
भनेपछि बोल्दा बोल्दै रमेश खरेल भावुक भयो त्यसो भए।
खुसी भयो, हो म इमान्दार मान्छे, कमिसन खाएको मान्छे, वैधानिक रूपमा कमिसन खाने मान्छे हो, अरू जस्तो म लुट्ने होइन भन्न खोज्यो नि त। त्यो त खासमा कति लुट्या लुटेन त त्यो त समयले बताउला।
तर सडकमा पनि आन्दोलन चर्केको छ, युवाहरूले पनि कुलमान घिसिङलाई को कार्यकाल यो बक्यौता विद्युतको महसुस तिर्नुपर्छ, विद्युतको महसुस तिर्नुपर्छ भन्ने पक्षमा छन्।
सडकमा जो आन्दोलन चढेको छ उहाँहरूलाई म के बुझेँ, म के भन्न चाहन्छु भने तपाईँ सडकमा जो आम नागरिकले सङ्घर्ष गर्नुभएको छ, सडक सङ्घर्षमा युवराज सफलको एकबद्धता छ र तपाईँहरूले त भर्खर सङ्घर्ष गर्नुभयो, सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। एक वर्ष अगाडि युवराज सफल विद्युत प्राधिकरणमा गएर मैले त्यहाँ उजुरी हालेर फेरि मैले सर्वोच्च जानको लागि सूचना प्रमाणहरू मैले माग गरेको छु। मेरो एकबद्धता छ, होस नगुमाउनुहोस्, जोसमा होस नगुमाउनुहोस्, विवेकपूर्ण तरिकाले काम गर्नुहोस्। जसरी पनि नेपाल विद्युत प्राधिकरणले बक्यौता उठाउने रकम उठाउन पाउनुपर्छ। कोही माइकलालले यसलाई रोक्न खोज्छ भने त्यसलाई जहाँ भेट्छ आक्रमण गरे हुन्छ, मलाई केही पनि फरक पर्दैन। अन्याय गर्नेका विरुद्धमा प्रतिरोध हुन्छ, पुलिसले डन्ठा वर्षाउँछ भने त्यस्ता भ्रष्टहरूलाई जहाँ भेट्यो त्यहाँ ठोक्नको लागि कसले रोकेको छ? उत्तर कोरियामा भए फाँसी हुन्थ्यो, झन् नेपालमा अद्धा भए कालो हुन्छ, दुई चार झापड भेट्ने हो, अरू के हुन्छ?
तर लेखा समितिका अस्ति सभापतिले पनि भनेका छन् विद्युत महसुल तिर्नुपर्छ होइन, विद्युत महसुल तिर्नुपर्छ।
उहाँ त नेकपा एमालेको न हो, उहाँ त नेकपा एमालेको एउटा सांसद न हो।
नेकपा एमालेको सरकारले पनि भनेको छ विद्युत महसुल तिर्नुपर्ने महसुल त तिर्नुपर्छ भनिराखेको छ त
अनि किन लाइन जोड भनेको? पैसा नतिर्कन हुन्छ? तिनले के योगदान गरे त यो राष्ट्र निर्माणमा? के योगदान गरेका छन्? कहाँ छुट गरेका छन्? कहाँ तपाईँको उनीहरूले चाहिँ निःशुल्क काम गरिदिएका छन्? कुन चाहिँ बाटो भत्किँदा बनाइदिए?
है। तर तपाईँहरू जस्ता व्यक्तिहरू जति पनि हुनुहुन्छ नि, तर तपाईँहरूले समाजमा एउटा किसिमको भ्रम पार्दै हुनुहुन्छ, पैसा नतिर भन्ने लाइनमा सरकार छ भनेर भ्रम पार्दै हुनुहुन्छ, तर सरकारले पैसा तिर्नुपर्छ भन्ने लाइनमा छ भनेर सत्ता पक्षकै नेताहरूले भनिसकेका छन्।
तिर्नुपर्छ भने कहिले भनौँ, कहिले निर्णय गरौँ? कहिले सरकारले कहिले निर्देशन दियो विद्युत प्राधिकरणलाई पैसा उठाऊ भन्ने पत्र कसले काट्यो? कहिले काटेको छ? बालवाला मन्त्री एउटा त विद्युत माफिया भन्ने सुनिरहेको छु मैले। ती माफियाहरूको पनि दिन आउँछ, हेर्दै जानु होला, महिना दिनको कुर्नु पर्दैन। यो क्याबिनेटमा केही भ्रष्ट मन्त्रीहरू छन्, तिनको 12 भन्दाले केही महिना कुर्नु पर्दैन। विचार गर्नुहोस्। युवराज सफलका नजरमा गलत गर्नेहरू जो पनि यो देशका दुश्मन हुन्, तिनका विरुद्धमा युवराज सफल प्रतिरोध गर्छ, प्रतिकार गर्छ।
भनेपछि युवराज सफलले भित्रभित्रै अझै अर्को ठुलो जाल बुन्दैछ त्यसो भए होइन?
खतरनाक पहिलो दोस्रो तेस्रो स्टेप जान्छ, प्रतीक्षा गर्नुहोस्।
कस्ता किसिमका माछाहरू पर्न सक्छन् त्यो जालमा?
अहिले केही नभनौँ, नसोचेका माछाहरू जालमा पर्दैछन्। आज एउटा मामुली नेपाल प्रहरीको मामुली एउटा तपाईँको चाहिँ डिआइजीलाई मुद्दा हाल्दाखेरि, उजुरी हाल्दाखेरि यत्रो मिडियामा सनसनी छ। म आफै चकित खाएको छु, हेर्न भ्याएको छैन, हरेक कुरा फोन आइरहेछ। जब ठुला माछा हालेपछि सायद
कस्तो कस्तो फोन आयो तपाईँलाई?
बधाई छ, धन्यवाद छ, राम्रो गर्नुभयो होइन, अगाडि बढ्नुहोस्, हामी छौँ, यस्ता प्रतिक्रिया आयो।
फेरि उठाउने फोन पनि त आउला नि, फेरि उठाउने फोन पनि आउला नि, कहाँ हुनुहुन्छ त्यहीँबाट उठाइदिन्छु भन्ने फोन पनि त आउला नि।
हजुर कस्तो उठाउने? ठिक छ, उठाए हुन्छ त, आफै उठ्छु म, मलाई उठाइरहनु जरुरत छैन। युवराज सफल आफै उठ्छ, आफै उठ्छ। कसैले त्यस्ता दुष्प्रयास नगरे हुन्छ। जसलाई सिद्धिन मन छ, दशा लागेको छ भने चलायो हुन्छ। युवराज सफल कसैलाई चलाउँदैन, त्यो मेरो नियत पनि हो।
मुद्दा हाल्दै हिँड्ने मान्छे कसैले चलाउँदैन त्यसो भए।
मुद्दा हालेर
तपाईँलाई त एउटा के पनि मान्छेले कसरी पनि ट्याग लगाएका छन् भन्दाखेरि नेपालको नम्बर 1 मुद्दा हाल्ने को हो भने चाहिँ युवराज सफलको नाम हो भनेर चिन्छन् क्या मान्छेहरूले।
ठिक छ, धन्यवाद दिन्छु म, कामको कदर भएको छ होइन। युवराज सफललाई मुद्दा हाल्ने, उजुरी हाल्ने संविधानले दिएको अधिकारलाई मैले प्रयोग गरेको छु। कसैका मानहानि हुन्छ भने, चरित्र हत्या हुन्छ भने तिनीहरू गएर उजुरी गर्दा हुन्छ। युवराज सफल प्रतिरोध गर्न, प्रतिशोध गर्न, प्रतिकार गर्न तयार छ। रमेश खरेलजी जानुहोस् न अदालतमा, मानहानिको मुद्दा हाल्नुहोस्। तपाईँलाई पनि कुलमानले हाल्लान्, फेरि कुलमानलाई उजुरी गर्नुभएको छ, तपाईँले उजुरी गर्दैमा मानहानि हुने भए जाहेरी दिँदै मानहानि भए कतिजना जेल गइसक्थ्यो होला।
भनेपछि तपाईँको रमेश खरेलजीलाई सुझाव, मुद्दा हाल्नुहोस् तपाईँ विरुद्ध पनि भन्ने सुझाव हो त्यसो भए।
हाल्नुहोस् जानुहोस्। युवराज सफल कोही माइकलाल को छ यो देशको प्रधानमन्त्रीका विरुद्धमा, केपी ओलीका विरुद्धमा सर्वोच्चमा सहकारी ठगको प्रमुख बचाउने प्रमुख मतियार केपी ओली, प्रमुख मतियार प्रचण्ड, अहिलेको आइजिपी भनेर रवि लामिछानेलाई बचाउने, गृहमन्त्री बचाउने मतियार भनेर सर्वोच्चमा मुद्दा छ। युवराज सफलले मुद्दा हालेछ। यो देशको मै हुँ भन्ने प्रधानमन्त्री, तपाईँको चाहिँ अर्को एउटा मुद्दामा राष्ट्रपतिलाई मुद्दा हालेको छु। अनि अरू झिसे मिसे मान्छेहरूको हिसाब छैन। अनि को छ राष्ट्रपति प्रधानमन्त्री भन्ने ठुलो कोही छ? तिनलाई मुद्दा हालेको छ भने अरू झिसे मिसे को त मेरो लागि? ए झिसे मिसे हिसाब किताबै गणनै नहुने मान्छेहरूलाई मुद्दा हालेर केही यिनले गर्छन्, यिनबाट डराउन पर्ने, यिनले किन्न सक्ने, यिनले मार्न सक्ने दम छ कोही माइकलालको? छ। च्यालेन्ज हो यो मेरो।
तर रमेश खरेलले जसरी उहाँहरूले पनि एक किसिमको टेलिभिजनमा कार्यक्रम चलाएर समसामयिक अवस्थामा देशका व्यथितिहरूलाई पनि चिरफार गर्दै आएका व्यक्तिहरूले कसरी यो भ्रष्टाचारको परिकल्पना गर्न सक्छन्, कसरी यो खाल्डामा पस्न सक्छन्?
त्यो उहाँलाई सोध्नु होला, उहाँलाई सोध्नु होला। उहाँले जनता जनार्दन भन्ने कार्यक्रममा त्यो श्रीमतीलाई कसरी नक्कली सुराकी बनाएर पैसा हजम पारेर त्यो पनि भनिदिए भए हुन्थ्यो नि। एक एपिसोड दिए भए आज युवराज सफलले मुद्दा हाल्न पर्दैन थियो किन? के भएर दिनुहुन्छ उहाँले? सुझाव छ मेरो, दिनुहोस् प्लिज।
तपाईँको आरोप हो कि यो सत्यता हो, उहाँले आफ्नो श्रीमतीलाई नक्कली सुराखी बनाउनु भयो भन्ने।
त्यो उहाँले स्वीकारेका कुरा हो, म त उहाँले भनेको भाषा प्रयोग गरेको छु। मेरो आफ्नो आरोप, मेरो प्रतिशोध, इगो केही पनि छैन,
तपाईँको रमेश खरेललाई के सुझाव रहन्छ अन्तिममा?
मेरो केही पनि सुझाव छैन। तपाईँ कानुन परिपालन गर्ने, कानुनलाई परिपालन गर्ने, जनप्रतिनिधि बन्नलाई चुनावमा उठेको संसद बन्न हिँड्या मान्छे कहाँ के बोल्ने हेक्का राख्नुहोस्, कहाँ के गर्ने हेक्का राख्नुहोस्।
भनेपछि तपाईँको मुद्दाले रमेश खरेल जेलको कटघरामा हुन सक्छन्, के छ आशंका?
मेरो मुद्दामा पावर छ कि छैन, दम छ कि छैन त्यो अलग कुरा। संविधानले के भन्छ? एउटा राष्ट्रसेवक कर्मचारीले कमिसन खाने भनेको के हो? कहाँ लेखेको छ? नक्कली सुराकी खडा गर्न पाइन्छ? यो विषय सर्वोच्च अदालतले हेरोस्, म सर्वोच्च अदालत के अरे अख्तियारले हेरोस्। अख्तियार अरू निकायले कार्यान्वयन गरेन भने यही विषयलाई, यो मात्रै छैन नि त, मैले त अरू सबैलाई डामेको छु नि त।
होइन, तपाईँ एउटा मुद्दामा सफल हुनुभयो भनेर अर्को मुद्दा हाल्न हौसाउनु भएको त होइन नि, हौसाएर यो खुसीको व्यक्ति गरेर कसैले भनिदिएको भरमा त हाल्नु भएको होइन नि।
यो कुरा मैले उठाएका कुरा नाजायज छ कि छैनन् या जायज छ कि छैन भन्ने कुरा होला नि त, औचित्य छ कि छैन होला त। 46 सालपछिका सम्पत्ति सार्वजनिक गर, छानबिन गर भन्ने कुरा उठ्दै गर्दाखेरि मैले सुरु त गरेँ त, मैले लाइनमा त ल्याइसकेँ त। 46 सालदेखि बाँडेका सुराकी भत्ताहरू ल्याऊ, फिर्ता ल्याऊ त भनिसकेँ त, मैले छानबिन गर भने त। युवराज सफल गर्ने मान्छे हो, बोल्ने मान्छे होइन। मैले प्र्याक्टिकल्ली सुरु गरेँ त, कुनै मिडियालाई लगेर हङ्गामा मचाएर मैले गरेको होइन नि। तपाईँलाई पनि थाहा थिएन होइन? म एक्लै गएर शिर ठाडो पारेर गएर पठाओ चढेर गएर मैले मुद्दा हालेर आएको। कसैका गाडी घोडा, कसैका पैसा, कसैका एस आराम, कुनै तपाईँको चाहिँ ठुलो आलिसान महलमा बसेर 5 स्टार 7 स्टारमा खाना खाएर गरेको होइन।
तर अहिलेसम्म अख्तियारमा मुद्दा हालेका मुद्दाहरू कतिपय सुनाइ भए, कतिपय भएनन्, कतिपय कार्यान्वयन भए, कतिपय भएनन्। तपाईँको मुद्दा हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ अन्तिममा?
होइन, हुनुपर्छ। यदि अख्तियारले गर्न सक्दैन भने अख्तियारका पदाधिकारी राजीनामा दिएर घर जाऊ। तिमीहरूलाई नैतिकता आधारमा त्यो बाँच्ने अधिकार छैन, तिमीलाई बाँच्न पर्छ कि पर्दैन? ससम्मान तरिकाले समाजमा बाँच्न पर्छ कि पर्दैन? मर्ने बेलामा कम्तीमा पनि सास राम्ररी जाओस्, त्यसको लागि पनि तपाईँहरूले काम गर्नुपर्छ। म सुझाव दिन चाहन्छु।
मैले दुई पटक अन्तिम प्रश्न भने, तर फेरि जोड्न मन लाग्यो मलाई, तपाईँलाई याद छ कि छैन 5 वर्षपछिको भ्रष्टाचारका फाइलहरू खोल्न नपाइने भनेर सरकारले एउटा कानुन ल्याउँदैछ 5 वर्ष हदम्यादको, तपाईँलाई याद छ त्यो?
भन्नुहोस् न।
कतिको स्मरण छ? कतिको
मैले त्यसलाई चाहिँ नोटिस गरेको छु, यो मेरो नोटिसमा छ।
त्यो? फेरि
मैले 69 सालदेखि नेपाल गणतान्त्रिक जनता पार्टी खोल्ने विभिन्न पोलिटिकल मुभमेन्ट चलाउँदाखेरि 46 पछिका तपाईँको सम्पूर्ण उच्च पदस्थको चाहिँ छानबिन गर्नुपर्छ सम्पत्ति भनेको छु। प्रत्येक बुँदाहरूमा ज्ञापन पत्र पिएमहरूलाई बुझाएको छु। युवराज सफल अब सर्वोच्च जाँदैछ, युवराज सफलले मुद्दा हाल्छ, त्यसपछि छानबिन गर्छ भनेर त्यो अगावै देश भ्रमलुट गर्ने काङ्ग्रेस एमालेका सांसदहरू मिलेर भ्रष्टाचारमा हदम्यादको कुरा ल्याउन लागेको कुरा कहीँबाट छिपेको छैन। त्यसैले
तपाईँ पनि त्यो हदम्यादको विरुद्धमा हो?
विरुद्ध मात्रै खारेज गर्नुपर्छ। आजीवन जेल हाल्ने, आजीवनसम्म कुनै पनि बेलामा छानबिन गर्न पाउनुपर्छ। भ्रष्ट तस्कर माफियाहरूलाई जोगाउन मिल्दैन। खुरुक्क फिर्ता लिन्छौ भने ल्याऊ, होइन भने त्यो जसले त्यो कानुन बनाउँछ पास गरेर कतिजना हुन्छन् त्यहाँ, कुनै समितिले गर्छ कि टोटल सांसदले गर्छन्, तिनलाई पनि कालो मोसो लायो हुन्छ। जनताको विरुद्धमा कानुन बनाउन मिल्छ जनप्रतिनिधिको नाममा? यो लुटेरा बन्न मिल्छ? मिल्दैन। यो हदम्याद हटाउनुपर्छ, यसको अर्थ छैन, औचित्य छैन। युवराज सफल सर्वोच्च अदालतमा गएर प्रतिकार प्रतिवाद गर्न परोस्। यो धम्की हो मेरो। कोही माइकलाल यो धम्की उप जवाफ दिन मन छ भने वार गर्न म चुनौती दिन्छु। त्यस्ता भ्रष्ट तस्कर माफियाहरूसँग वार गर्न युवराज सफल तयार छ।
भनेपछि तपाईँको नजरमा भ्रष्टाचारको हदम्याद हुँदैन भन्ने रहेछ।
हुँदैन। आजीवन जहिले पनि कारवाही हुन पाउनुपर्छ, अनुसन्धान हुन पाउनुपर्छ, जुनसुकै बेलामा जेल जान पाउनुपर्छ। म त्यो भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई समय समाप्तको लागि धन्यवाद दिन चाहन्छु।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो। तपाईँहरू सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। नमस्कार।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।